नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल कराते महासङ्घका सदस्य हिम्मत थपलिया। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हिम्मतजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ? बागमती खेलकुद परिषद अन्तर्गत यहाँ संयोजक पनि रहनु भएको छ होइन? बागमतीमा करातेको अवस्था कस्तो रहेको छ?
बागमती खेलकुद परिषदको म बोर्ड मेम्बर भएकोले र त्यसका हरेक इभेन्टहरूको पनि इभेन्टकर्ता छु। अहिले हामीले त्यसमा 12-13वटा खेलहरूलाई हामीले हरेक वर्ष आयोजना गर्ने गरेका छौँ। हाम्रो हिसाबमा यी जति पनि राखेपमा खेलहरू छन् यी सबैलाई हामीले बागमतीले पनि आयोजना गर्न पाओस् भन्ने हाम्रो योजना चाहिँ हो। तर पनि बागमती प्रदेशमा त्यत्रो बजेट नभएको कारणले हामीले सुरुमा 8वटा, अहिले 13वटा, 14वटा यसरी हामीले हरेक वर्ष एउटा दुईवटा गेमहरूले बढाइराखेका छौँ। त्यसमा पनि विशेष नेपालको इतिहासमा साफमा एसियनमा मेडल ल्याउने खेल कराते नै भएकोले करातेलाई पनि हामीले विशेष प्राथमिकतामा राखेर हामीले त्यसको आयोजनाहरूमा त्यस हामीसँग भएका जिल्लामा भएका खेलाडी, कोच, रेफ्रीहरूलाई हाम्रो आफूले प्रदेशबाट हुने जति पनि गेमहरूमा ती करातेकाहरूलाई चाहिँ हामीले यो उसमा आयोजना पनि गरेको छौँ। उनीहरूलाई हामीले जुन हाम्रो प्रशिक्षक हुन्छ नेसनल इन्टरनेसनल गुरुहरू ल्याएर प्रशिक्षण पनि गर्ने गरेका छौँ। यो किनकि नेपालको एउटा ऐतिहासिक खेलमा मेडल ल्याउने खालको यी खेल भएकोले उनीहरूलाई प्रशिक्षण पनि गराउने गरिराखेका छौँ। र यसमा एउटा विद्यालयभित्र जुन एउटा हाम्रो बागमती प्रदेशभित्र एउटा विद्यालय हुन्छन्, यसमा खेलकुदमा जानु पर्दाखेरि खेललाई एउटा कराते होस्, फुटबल होस्, क्रिकेट होस्, जुनसुकै खेललाई पनि मन्टेसरी बेसबाट जानुपर्छ भन्ने हिसाबले हामीले त्यो योजनाहरू बनाइराखेका छौँ, ताकि नेपालमा अहिले शिक्षा क्षेत्रमा एउटा सामान्य हाई लेभलदेखि लिएर मकै पोल्नेसम्मले पनि राम्रै विद्यालयमा पढाउने एउटा सोच राख्नु भएको छ। तर खेलकुद र कलाकारितामा हाम्रो यो जनमासमा त्यो खालको एउटा सन्देश पुगेको छैन। हामीले पनि खेलकुद हिसाबमा र कलाकारिता हिसाबमा विशेष खेलकुदमा मन्टेसरी बेस हुनुपर्छ भनेर अहिले हामी एकदम लागिरहेका छौँ।
हजुर।
मन्टेसरी बेसमा लाग्नुको कारण के त भन्दा आज इन्टरनेसनल क्षेत्रमा विकसित देशमा हेर्ने हो भने खेलकुदको माध्यमबाट उसले अर्थतन्त्र धान्ने, आफूलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, आफू पनि चिनिने, खेलले चिनाउने। आज बच्चाहरूलाई स्कुलभित्र गएर रुममा यो देशको अस्ति ओलम्पिक जित्ने खेल फुटबलमा को फलाना देश, त्यसको क्याप्टन को फलाना, त्यो देशको राष्ट्रपति को भन्दा थाहा छैन।
हजुर।
आफैले एउटा खेलले संसारमा आफूलाई चिनाउने र आफूलाई पनि चिनाउने, आफ्नो देशलाई पनि चिनाउने यो खालको माध्यम छ। र कमाइको हिसाबमा पनि एउटा खेलाडीको कमाइ र राष्ट्रपतिको कमाइ धेरै फरक छ।
हजुर।
एउटा कलाकारको कमाइ र एउटा राष्ट्रपतिको कमाइ धेरै फरक छ।
कसको धेरै छ?
खेलाडीको धेरै छ, खेलाडीको धेरै छ, कलाकारको धेरै छ। अनि यही चिज चाहिँ हामीले एउटा बागमती प्रदेशले एउटा नयाँ योजना ल्याएको छ कि हामी खेलकुद र कलाकारिताको चाहिँ एउटा मन्टेसरी बेस जानुपर्छ भनेर हामी त्यसरी लागिरहेका छौँ।
विभिन्न अरू खेलकुदसँग पनि जोडिनु भएको छ। यो भनिराख्दाखेरि पनि यहाँ एकजना शिक्षक पनि हुनुहुन्छ र यहाँ कलेजमा पढाउनु पनि हुन्छ। आज पनि यहाँ इक्जाम सकेर आइरहनु भएको छ होइन? जस्तै अब केही समय अगाडि शिक्षक आन्दोलन भयो होइन, यहाँ पनि हुनुहुन्थ्यो होला सायद, र अहिले अब सबै कुरा मिलिसकेको छ। जस्तै मैले किन यो कुरा जोडिरहेको छु भनेदेखि हाम्रो देश नेपालमा सम्पूर्ण खेलहरूलाई अगाडि लानको लागि एउटा फाउन्डेसन लेभलदेखि नै हामी खेललाई स्ट्रङ बनाउँछौँ, हरेक खेलकुदको हामी स्कुलमा कलेजमा राख्छौँ भनेर विभिन्न कुराहरू भइराख्ने गर्छ र यो एउटा एउटा बहस नै रहेको छ होइन? जस्तै यहाँहरू अब सबैतिरको त सबै कुराहरू गर्न सकिँदैन होइन, आफआफ्नो ठाउँबाट आफआफले गर्यो भने नै सबै कुरा राम्रो हुने होइन र? यहाँले अध्यापन गराउने स्कुल कलेजमा खेलकुद सम्बन्धी क्रियाकलापहरू कतिको हुने गर्दछन्?
म योभन्दा अगाडि म आफै पनि करातेको राष्ट्रिय खेलाडी, रेफ्री, म रेस्लिङसँग आबद्ध छु, नेपाल चलचित्रसँग आबद्ध छु।
हजुर।
र म योभन्दा अगाडि काठमाडौँ जिल्ला खेलकुद विकास समितिको पनि अध्यक्ष भएको थिएँ र मैले काठमाडौँ जिल्ला पनि 4 वर्ष सञ्चालन गरेँ। त्यति बेला हाम्रो चाहिँ एउटा यो जुन प्राइभेट स्कुलहरू समावेश भए 12-20 वर्ष कति, 12-15 वर्ष कति भयो, त्यति बेलादेखि हाम्रो राम्रो राम्रो फुटबलको, ताइक्वान्डोको, करातेको, क्रिकेटको एउटा टिम बनायौँ।
हजुर।
टिम बनाइसकेपछि हामीले उनीहरूको वर्ष दिनभरिको बजेटलाई हामीले योजना राखेर उहाँहरूको त प्राइभेट स्कुल कलेजमा हामीले त्यो खालको एउटा खेलकुदलाई अगाडि बढाउने माध्यम बनाइसकेपछि म आफै पनि कलेज सञ्चालक हुँ, म ग्लासियर इन्टरनेसनल कलेजको सञ्चालक हुँ। त्यसमा म आफैले राष्ट्रिय खेलकुद परिषद, जिल्ला र ओलम्पिक कमिटीमा 10वटा क्लबहरू आबद्ध गराएको छु, ताकि मेरो स्कुलमा पढ्ने विद्यार्थी एउटा 2 वर्ष पछाडि अथवा स्कुलमा पढ्ने 10 वर्ष पछाडि उसले एउटा एसएलसीको सर्टिफिकेट मात्र होइन, प्लस टूको सर्टिफिकेट मात्र होइन, उसले एउटा खेलकुदको अथवा कुनै कलाकारिताको अथवा कुनै न कुनै सर्टिफिकेट उसले दुईवटा लैजाओस्।
हजुर
उसलाई हामीले पढाइ सँगसँगै उसलाई चाहिँ हामीले कुनै उसमा जोड दिउँ, एउटा लेभलसम्म पुर्याइदिउँ भन्ने हिसाबले मैले 10वटा क्लबहरू आबद्ध गराएको छु। मेरो आफ्नो बेस चाहिँ त्यो खालले म आफै पनि त्यसरी लागिरहेको छु।
हजुर। जस्तै यहाँ एउटा खेलाडी हुनुभयो, त्यस पछाडि शिक्षक हुनुभयो होइन, त्यसपछि एउटा संयोजक हुनुभयो, कोअर्डिनेटर हुनुभयो। त्यो भइसके पछाडि चाहिँ जस्तै आफू खेलाडी भएर होइन, विभिन्न समस्याहरू जसरी यहाँले अनुभव गर्नुभएको हुन्छ, ती समस्याहरू समाधान गर्नका लागि बेस्ट एउटा प्लेयर निकाल्नका लागि त्यो आफ्नो मनबाट आउने रहेछ।
हो, यो कस्तो हुँदो रहेछ भने मैले पनि अब पढाइको हिसाबमा एउटा सर्टिफिकेट भए तापनि मलाई त्यो सर्टिफिकेटले यहीँ नेपालको कुनै जिल्ला पनि भिजिट गराएको छैन। म कलाकारिता भएको हिसाबले मैले देश विदेशहरू र कलाकारितामा लाग्दा त्यसले मलाई अब आम्दानी पनि गरायो, मलाई ठाउँ पनि चिनायो, आफूलाई पनि चिनायो। त्यो सँगै अझ यो करातेमा लागिकन त मलाई संसारको 30-32वटा देशहरू भिजिट गर्न पाइसकेको छु।
हजुर
30-32वटा देश भिजिट गरिरहँदाखेरि मलाई आज एउटा एजुकेसनको, कलाकारिताको र खेलकुदको हुँदाखेरि मलाई खेलकुदकै प्रमाणपत्रले माथि जितिरहेको छ भने मलाई यसलाई किन क्यास नगर्ने, मेरो छोराछोरीलाई अथवा मेरा समाजलाई मैले यो चिजलाई किन क्यास गर्न नलाउनु त भनेर मैले खेलकुदलाई नै मैले प्राथमिकता दिने गरेको छु।
हजुर। यहाँको एकपटक खेल जीवनमा फर्केर हेरौँ न, किनभने यहाँले खेल जीवनमा धेरैवटा स्वर्ण पदकहरू जित्नु भएको छ र धेरैवटा टुर्नामेन्टहरू यहाँले खेलिसक्नु भएको छ, यहाँको लामो अनुभव रहेको छ। यहाँले आठौँ साग पनि खेल्नु भएको थियो। यहाँले खेलाडी हुँदा कुन कुन टुर्नामेन्टहरू खेल्नु भएको थियो?
आठौँ साफको बेलामा म दाङदेखि खेल्दै, त्यति बेला त्योभन्दा आठौँ साफभन्दा अगाडि भुटानमा पनि खेल्न गएको थिएँ। नेपालमा भएको विभिन्न जिल्ला स्तरीय, राष्ट्रिय स्तरीयहरू पनि खेलेँ। त्यस पछाडि जुन मलेसियामा, सिङ्गापुरमा, दुबईमा, यी इन्डियामा पनि हुने यस्ता गेमहरूमा पनि पार्टिसिपेट भएँ र त्यस पछाडि पोल्यान्डमा भएको थियो। यिनीहरू सबैमा म खेल्दाखेरि झनै अब त्यो खेलकै हिसाबमा रेफ्री गर्दा 200-400 एउटा रेफ्रीको पनि पार्टिसिपेट भएँ र म आफू पार्टिसिपेट खेलमा एउटा व्हाइट बेल्टदेखि हुँदाखेरि स्कुल लेभलदेखि राष्ट्रियसम्म पुग्दाखेरि भयो होला 80-90वटा खेलिसक्यो होला।
हजुर, सबै अहिले भन्न याद पनि आउँदैन।
आउँदैन।
हजुर, जस्तै त्यो पदकहरू जस्तै कस्तो हुन्छ भने खेल जीवनमा पाएको जुनसुकै पदक होस्, त्यो स्वर्ण नै हुनु पर्दैन होइन, काँस्य पदक होस्, जुन भए पनि एउटा त्यो याद आउँछ नि, त्यो बेलामा मैले फर्स्ट पाएको मेरो त्यो पदक, फर्स्ट पाएको मैले एमाउन्ट भन्ने लाइफभरि सम्झिराखिन्छ नि। जस्तै यहाँले सुरुमा त खेल्दाखेरि फर्स्टमा पाउनुभएको पदक कुन थियो या भनौँ एमाउन्ट, त्यो एप्रिसिएसन स्वरूप के पाउनुभएको थियो, कुन चाहिँ याद छ यहाँलाई?
त्यो चाहिँ योभन्दा आजभन्दा 18-19 वर्ष अगाडि यहीँ काठमाडौँको बालाजुमा राष्ट्रिय स्तरको गेम भएको थियो। त्यो आयोजना गर्दाखेरि म ओको र किक बक्सिङ खेलेको थिएँ। अनि ओकोमा चाहिँ म सेकेन्ड समथिङ के भएँ र फाइनल भएको थिएँ। जुन बेलामा किक बक्सिङमा जितेको थिएँ त्यति बेला मैले 5000 क्यास अनि सिल अनि त्यसमा अरू बुकेहरू के के पाएको थिएँ।
हजुर हजुर
त्यो पाउँदाखेरि चाहिँ पछि म मेरो सानोको फर्स्ट तालको मेडल र पैसा थियो। अनि घरमा त्यति बेला अब म पनि फेरि झापाबाट यहाँ काठमाडौँ आएर खेलिरहँदाखेरि हामी दाजुभाइ मात्रै बस्थ्यौँ चाबेलमा। अनि त्यो मेडल सिल ल्याएर दाइहरूलाई दिँदाखेरि खुसी, अनि त्यही रकमले चाहिँ हामीले अब पैसाको अभाव हुँदाखेरि त्यो बेलामा 5000 रुपियाँ पाउँदाखेरि त्यसको एउटा अर्कै खुसी हामीले त्यो बेलामा त्यो पहिलो खुसी चाहिँ मलाई त्यसरी लागिरहेको छ।
हजुर
मेडल सिल अहिले पनि ऊ बेलाको सिलहरू जुन आफूले मैले घरमा ढोकामा उसमा सजाएर राखेको छु।
हजुर हजुर
मेरो चाहिँ अब चलचित्रका सिलहरू पनि छन्, रेस्लिङको त्यो लामो लामो बेल्टहरू पनि छ, करातेको विभिन्न सिलहरू पनि छन्, अब पदमा रहँदाखेरिका खाँदा माला पनि छन्।
हजुर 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 हजुर
यी चिजहरू सबै चिज एक ठाउँ राखेर निस्किने बेलामा त्यसले एउटा के सचेत गराउँछ भने मेरो लाइन चाहिँ यो है, म भोलि बाटोमा गएर चुरोट खाँदै हिँड्नु, रक्सी खाँदै हिँड्नु, समाजमा विकृति देखाएर हिँड्नु, यो खालको सन्देश चाहिँ आफूले देखिने ठाउँमा राख्यो भने त्यो आफूलाई सन्देश दिँदो रहेछ।
हजुर हजुर हजुर
र अरूले गर्ने प्रक्रियाको पनि त्यही अनुसारले उनीहरूले सम्मान गरिरहेको हुन्छन्। आफू पनि त्यसरी नै प्रस्तुत हुने भएपछि हरेक दिन मलाई ती सिल मेडलहरूले चाहिँ मलाई आफूलाई बाहिर निस्किने बेलामा सचेत गराउँछ।
हजुर, यहाँको यो धेरैवटा प्रोफेसन रहेको छ होइन, एउटा टिचरको रूपमा भयो, एउटा कलाकारको रूपमा पनि भयो होइन, रेस्लर पनि भयो, अनि आज हामीले यहाँलाई कराते खेलाडी भनेर कुराकानी गरिरहेका छौँ होइन। सबैभन्दा बढी लगाव चाहिँ केमा हुने रहेछ?
यसको मैले त्यो एउटा पदको मजा पनि थाहा पाएँ। यी मेरा पदको अनि रेस्लिङ, कराते, चलचित्र, आफूले हरेक ठाउँको नियुक्तिका पदहरू यी सबैमा हुँदाखेरि यसका मजा त आफ्नो आफ्नो ठाउँमा छन्। तर पनि मेरो पृष्ठभूमि नेपाल कराते महासङ्घमा जोडिरहेको र आफ्नो खेल पनि कराते नै भएको कारणले करातेलाई मैले अलिक विशेष ध्यान दिएको छु र मलाई मान्छेले चिन्दा पनि करातेको गुरु भनेर चिन्नुहुन्छ।
हजुर हजुर,
अनि अहिले यही करातेको हिसाबमा चाहिँ म आफू नेपाल कराते महासङ्घमा पनि जोडिएको छु।
यहाँ नेपाल कराते महासङ्घको सदस्य पनि रहनुभएको छ होइन। जस्तै हामीले योभन्दा अगाडि पनि कार्यक्रममा कुराकानी गर्दाखेरि करातेको विभिन्न सम्बन्धित व्यक्तिहरूसँग होइन, नेपाल कराते महासङ्घसँग केही थोरै असन्तुष्टि भए जस्तो कुराहरू उहाँले पनि गर्नुभएको छ र विभिन्न कन्ट्रोभर्सीहरू आएको कुरा त सबैजनालाई अवगति छ होइन। जस्तै नेपाल कराते महासङ्घको के गरिरहेको छ र नयाँ योजनाहरू के रहेका छन् र सङ्घभित्र जस्तै यहाँहरूले विभिन्न मिटिङहरूमा कसरी यसलाई हेर्नुहुन्छ, कसरी एनालाइसिस गर्नुहुन्छ र नयाँ योजना के बनाएर सबैजनालाई कसरी मिलाएर लाने सोचिरहनु भएको छ यहाँहरूले?
नेपाल कराते महासङ्घमा म सदस्य भइरहँदा र नेपाल कर्मुकान कराते, नेपाल गुजिरो कराते यी सङ्घहरूमा म पनि आबद्ध छु। र यी करातेहरूमा जोडिरहँदाखेरि अहिले नेपाल कराते महासङ्घले रेफ्री, खेलाडी, प्रशिक्षक र उत्पादन हुने खेलाडीहरू यसलाई एउटा योजना ढङ्गले वर्षमा दुईवटा तिनवटा आयोजनाहरू गरिरहनु भएको छ कार्यक्रमहरू। ती कार्यक्रममा रेफ्रीदेखि लिएर खेलाडीहरू र राष्ट्रिय खेलाडीहरूलाई कसरी हेर्ने, यी सबै खेलहरूमा नेपाल कराते महासङ्घले ती खेलाडीहरूलाई के गर्ने भन्ने योजना त गरिरहेको छ, योजना बनाइरहेको छ, गरिरहनु भएको छ। हरेक वार्षिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई, नेसनल खेलाडीलाई, उत्पादन हुने खेलाडीलाई सबैलाई एउटा प्लानको रूपमा आइरहेको छ। तर पनि नेपाल कराते महासङ्घले आज जापानबाट नेपालमा झन्डै जापानमा 200वटाभन्दा बढी कराते होलान्, नेपालमा जम्मा 70-80वटा कतिको कराते भित्रेका छन्। नेपाल कराते महासङ्घले 25-26वटा करातेलाई मात्रै आफ्नो उसमा लिनुभएको छ र ती करातेहरूलाई पनि अहिले रिन्यू गर्ने प्रक्रियामा उहाँले एजिएम गर्ने प्रक्रिया अथवा साधारण सभा गर्ने प्रक्रिया यसमा राखेप र नेपाल कराते महासङ्घको यो के को एउटा के उहाँको यो पूर्वतिर ल्याङ ल्याङ भन्थ्यो, त्यो ल्याङ ल्याङले गर्दाखेरि उहाँहरू मारमा पर्नु भएको छ।
हजुर
आज हाम्रो अफिसियली कराते गुजुरियो, सितोरियो, अदरियो र सोतोकान यी अफिसियली कराते हुन्। यी विधाभित्र झन्डै 200वटा करातेहरू छन्। यिनीहरूले एउटा वडाबाट अथवा एउटा कुनै स्कुलबाट, नगरबाट, राष्ट्रिय खेलकुद परिषदबाट, मन्त्रालयबाट पैसा ल्याएर हरेक महिनामा वर्षमा आयोजना गर्ने गेमहरू पनि उहाँहरूको कारणले खेलहरू हुन पाएको छैन। त्यो भनेको अबको 2-3 वर्ष पछाडि चाहिँ खेलाडी उत्पादन नभएपछि त्यही पुराना खेलाडीले त राष्ट्रिय खेलाडीहरू उत्पादन हुन सक्दैन। एउटा उत्पादनको हिसाबमा उहाँहरूले त्यो रोकिरहनु भएको छ। र यी सबै खेलहरूको के छ भन्ने चाहना चाहिँ नेपाल कराते महासङ्घले चाहिँ ती सबै खेललाई चाहिँ युनियनमा हाल्ने भनेर अध्यक्षज्यूले यो खालको निकालिरहनु भएको छ। राखेपछि सजिलो सजिलो पनि युनियनमा राख्ने भन्छ। आजभन्दा 15-20 वर्ष चाहिँ यो महासङ्घभन्दा अगाडि राखेपमा दर्ता भएको सङ्घहरू अहिले युनियनमा जान मान्दैन, उहाँहरू युनियनमा राख्ने भन्नुहुन्छ। र बरु यसको एउटा कस्तो मोडालिटी हुनसक्छ भने गुजुरोमा पर्ने गुजुरो विधामा सबैजनालाई महासङ्घ बनाइदिने, सितोरोमा जाने सितोरोको महासङ्घ बनाइदिने, सोतोकानको सोतोकान महासङ्घ, वादुरेको वादुरे महासङ्घ र त्यसको पनि ठुलो महासङ्घ भनेको नेपाल कराते महासङ्घ। यो मोडालिटीमा जाँदाखेरि सबैजना ओके हुनुहुन्छ। तर उहाँहरूले अब त्यो उहाँहरूको के कन्सेप्ट छ के छ थाहा भएन। अब हामीले पनि महासङ्घको मिटिङमा हामीले यी कुराहरू उठाइरहेको छौँ मिटिङभित्र, अनि यो खालको हुँदैन, सबै क्रान्तिहरूमा चाहिँ उत्पादन हुन छोड्यो, खेलाडीहरू आउनु छोडे, खेलाडीहरूको यो दुःख चाहिँ हुन एकदम श्रम गर्न छोडे, यो चाहिँ किन यस्तो गरिरहेको छ भन्दाखेरि उहाँहरूको अब अलिकति अहमले गर्दाखेरि हामी त्यहाँभित्र पनि कति सदस्यहरू अब सन्तुष्टि छैनन्, दुई तिनजनाले त राजीनामा पनि दिनुभयो।
नेपाल कराते सङ्घ भनेको हाम्रो देश नेपालको सबै सङ्घहरूको अभिभावक हो, किनभने उहाँले सबैजनालाई समान रूपमा हेर्न पर्ने हुन्छ होइन। नेपाली करातेमा जे जति समस्याहरू आउँछन्, जे जति कुराहरू आउँछन्, सबैजनाको उहाँहरूले त्यो जिम्मेवारी लिनपर्छ र उहाँहरूले आफू एउटा गार्जेन भएको हिसाबले आफ्नो छोराछोरीहरूलाई मिलाएर लानपर्छ र समाधान गर्नुपर्ने हुन्छ होइन। जस्तै यहाँ पनि सदस्य रहनुभएको छ। कोअर्डिनेसन सायद विभिन्न व्यक्तिहरूसँग कुराकानीको क्रममा मलाई के अनुभव लाग्यो भनेदेखि सायद उहाँहरूबिच कोअर्डिनेसनै हुँदैन। एउटा कोअर्डिनेसन नभएको कारणले पनि पो अगाडि केही मिल्न नसकेको हो कि होइन। अनि कोअर्डिनेसन नभएपछि यताबाट एउटा भन्नु, यताबाट अर्को भन्नु, अनि अझ मिडल मेन चाहिने भइरहेको छ। अनि सामुन्ने सामुन्ने कुरा गर्न चाहिँ मिल्दैन। नेपाल कराते महासङ्घको स्ट्राटेजीहरू के हो?
नेपाल कराते महासङ्घको जो अहिले अगुवाहरू हुनुहुन्छ, सिधा कुरा गर्दा उहाँहरूलाई कराते थाहा छ। त्यो कतिपय अन्धालाई क्या रुख कस्तो छ झ्याम्मा छ, पत्ता कस्तो छ हरियो छ, डाँठ कस्तो छ ब्राउन छ, अन्धाले रुखको व्याख्या गर्छ तर त्यो अन्धाले रुख देखेको हुँदैन। त्यस्तै यी अगुवाई गुरुहरूले व्याख्या चाहिँ गर्नुहुन्छ। यहाँ दसौँ वर्षसम्म जीवन नै चाहिँ के भन्छ करातेमा आहुति गरेका, उसको घरमा भातै पाक्दा पनि करातेको माध्यमबाट पाक्ने साथीहरूले व्याख्या गर्दा त्यसलाई जिस्काइन्छ, घिनाइन्छ, उसलाई प्लान त्यस्तो बनाइदिँदैन। अनि त्यो फरक त्यहाँ भयो। जो मान्छेले आएर एकदम ओहो करातेको बारेमा यस्तो छ, इन्टरनेसनल फिगरमा यस्तो छ, यसलाई यसो गरौँ, त्यो खालको प्लान लग्यो भनेदेखि मैले भन्दा तैँले कहाँ बुझेको छस्, यो खालको अहमले गर्दा नेपाल कराते महासङ्घले गर्नुपर्ने यी 70-80वटा कराते र अफिसियली 4वटा करातेलाई त्यो न्याय दिन नसकेको। उहाँले समेट्न, तपाईँले भने जस्तै समेट्न जानु भएन। उसको खुब्लिटी हामीले एउटा एउटा खेलाडीले यी चारै विधाको गुजुरे, वाजुरे, सोतोकान यी सबैको गुरु भएर जानु भने त ओलम्पिक करातेसम्म जोडिन पुग्छ। यहाँ विधा सितेरोको सितेरो मात्रै, गुजुरेको गुजुरे, वाजुरे वाजुरे, सोतोकानको सोतोकान, एउटै विधा मात्रै छन्। तर नेसनल इन्टरनेसनल फिगरमा त्यो वर्ल्ड करातेका गुरुहरू हेर्नु भनेदेखि सबै विधालाई उसले टक्क हेर्न सक्छ। अनि त्यो पो प्रिन्सिपल त एउटा मात्रै विधाको त टिचर हो, Nepali teacher, English teacher, math teacher, तर सबै विधाको नि प्रिन्सिपल अथवा कोअर्डिनेटर। यो खालको माध्यमबाट नआउन सकेको हो। उहाँहरूले पनि आफूले सच्याउनु पर्नेछ। मैले सबै कहिलेकाहीँ हामीले त्यहाँ धेरैवटा के भन्छ नियुक्तिका कुराहरू हुन्छन्, त्यसमा कुन खालको व्यक्तिलाई नियुक्ति गर्ने, हामीले बच्चाहरूलाई, खेलाडीलाई, अफिसरलाई कुन खालको रकम लाद्ने नलाद्ने, अथवा हामीले परिषदसँग गर्ने हो कि खेलकुद मन्त्रालयसँग गर्ने हो कि, यी खालका माध्यमहरूको अलिक केही चुकावट भएको कारणले नै गर्दाखेरि आज करातेमा यो खालको भयावह एकदमै नराम्रो खालको स्थिति आइरहेको छ।
हाम्रो देश नेपालमा जस्तै करातेको कुराहरू यहाँले बताइराख्दाखेरि पनि होइन, हाम्रो देश नेपालमा करातेमा रहेका अहिले सकारात्मक पक्षहरू के रहेका छन् र नकारात्मक पक्षहरू के रहेका छन्?
कराते हरेक विद्यालयमा पनि अहिले प्राइभेट विद्यालयहरूमा जोडिएको छ, त्यसलाई एउटा स्कुलिङकै रूपमा पनि लिन थालेका छन्। र समाजमा जति पनि कुलतमा लाग्ने विद्यार्थीहरू, कोही गाँजा खाएर, कोही रक्सी खाएर, कोही के खाएर बिग्रिने खालको विकृति पनि थियो। त्यो विकृतिलाई पनि एउटा स्पोर्ट्समा लागेको, कराते बाहेक अरू विधामा पनि खेलकुदमा लागेका युवा युवतीहरू खेलकुदको करातेमा लागेपछि चाहिँ विशेष उनीहरू त्यो कुलतबाट टाढा रहन्छन्, त्यो एउटा फाइदाको कुरा छ। र नेपालकै हकमा अहिले सबै खेलहरूभन्दा सामूहिक गेम र यो पर्सनल गेममा करातेको चाहिँ विकास राम्रो छ। करातेले अब एसियनदेखि साउथदेखि लिएर राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रियसम्म पनि राष्ट्रियले नगरेको अरू अरू विधामा पनि आफै आफै पनि जित्ने ल्याउने यो भइरहेको छ। त्यो चाहिँ एउटा सकारात्मक कुरा छ करातेको।
यहाँले विगतमा करातेको त्यो सुरुवातदेखि नै यहाँहरूलाई, किनभने कराते सायद नेपालमा सुरुवात हुँदादेखिको केही पछिको दिनहरूदेखि यहाँहरूलाई सबै नै थाहा छ। आजको दिनसम्मको करातेमा भएका क्रियाकलापहरू के के भएका छन्, कति विकास भए, कति विनाश भए, के के बिचमा के के कुराहरू भए, कति मेडल ल्यायौँ हामीले, सबै थाहा छ होइन। कहिले समस्याका कुरा, अब समाधान के गर्ने भन्ने बाटोको यो सबै गर्दा तपाईँलाई एज अ प्लेयर त्यो मनमा आउने एउटा सपना हुन्छ नि होइन। जस्तै हाम्रो देश नेपालको जुनसुकै खेलमा पनि होस्, हामी त्यो वर्ल्ड कपमा गएर कुनै पनि खेलको एउटाको त जितौँ, दुईटाको त जितौँ, तिनटाको त जितौँ, त्यो मेडल हेरेर हामी त्यो अरू अरू खेलाडीहरूलाई हामी इक्जाम्पल दिन पाऊँ, इन्सपायर गर्न पाऊँ भन्ने यहाँको पनि सपना छ त्यो होइन। हाम्रो देश नेपालले विश्वकपमा गएर त्यो मेडल जित्न चाहिँ कति समय लाग्छ जस्तो लाग्छ यहाँलाई?
म आफू पनि कराते यो नेसनल इन्टरनेसनल खेलिरहँदा र मेरो जापानको एउटा साथी कराते खेलाडी केटी साथी थियो, उसले ओलम्पिक जित्न सकेन।
हजुर
ओलम्पिक नजितेपछि म अब 20 वर्ष पछाडि ओलम्पिक जित्छु भन्ने कुरा गर्यो। अनि तिमी कति वर्ष अहिले भयो भने 20-22 वर्ष भएँ। अब फेरि 20-22 वर्ष भन्दा त 40-44 वर्षको हुन्छ। त्यति वर्षमा त हाम्रो त बुढो हुन्छ, त्यसले झन् सक्दैन, कसरी खेल्छौ त भन्दाखेरि म एउटा स्वस्थ अर्को खेलाडी जापानिज केटीले हप्सी राम्रो खेलाडीसँग हप्सीसँग बिहा गरेर आफ्नो सन्तानलाई 20 वर्ष पछाडि ओलम्पिक खेल्न जितेपछि मैले मेरो अब ओलम्पिक जितेँ भन्ने खालको, वर्ल्ड कप जितेँ, ओलम्पिक जितेँ, उनीहरू त्यस्तो खालको अपेक्षा हुँदो रहेछ। भनेपछि विकसित देशको एउटा खेलको एउटा डाइटको अथवा दुःखको कुरै छैन, उनीहरू चाहिँ एउटा बिउमा गइसक्यो। उनीहरूको दिमाग त्यो अघि मैले मन्टेसरी भन्दै थिएँ, त्यो मन्टेसरी बेसबाट माथि गएर पनि उनीहरू बिउमा गइसक्यो। अनि मात्रै हाम्रो अपेक्षा चाहिँ त्यहाँ रहन्छ कि ओहो यो खालको मेडल राज्यले बल्ल पायो भन्ने खालको त्यो सोच हुनलाई हाम्रो अभिभावकहरू जस्तो कराते महासङ्घ भयो, राखेप भयो, खेलकुद मन्त्रालय भयो, विद्यालयहरू भयो, यो एउटा सन्देश जानै पर्छ।
हजुर
यो सन्देश गइसकेपछि अनि मात्रै 15-20 वर्ष 25 वर्ष पछाडि हामीले त्यो अपेक्षा राख्न सक्छौँ। तर म आफैले पनि अब म आफू खेलकुदमा लागेको भएकोले मेरो छोरालाई पनि मैले करातेमा खेलकुदमा अब गराइरहेको भएकोले ऊ पनि अहिले थाइल्यान्ड कपहरू जित्ने, यसरी यहीँको पनि गुज्रियो साउथ एसियनहरू जित्ने, 16-17को वर्षलाई बच्चालाई एजुकेसन सँगसँगै मैले चाहिँ आफ्नै घरबाट आफ्नो बच्चालाई पनि त्यो खालको एउटा संस्कार सिकाएको छु।
हजुर। जस्तै एन्फाले एउटा टार्गेट राखेको छ, यति वर्ष पछाडि चाहिँ हामीले वर्ल्ड कप खेल्छौँ भन्ने, क्यानले एउटा राखेको छ, अरू विभिन्न सङ्घहरूले पनि एउटा टार्गेट यति वर्षमा चाहिँ हामी पुग्छौँ, क्वालिफाई हुन्छौँ, जान्छौँ अनि लिन्छौँ भन्ने एउटा त्यो भनेको एउटा के भन्ने, पहिले सुरुमा त हामीले प्लानै बनाउनु पर्ने हुन्छ नि त होइन। जस्तै यस्तो अवस्थामा चाहिँ नेपाल कराते महासङ्घले कतिको टार्गेट के राखेको छ त?
यो संसारका सबै खेलाडीहरू नेपालदेखि लिएर युरोपसम्मका खेलाडीहरू सबै 19-20 19-20 हो। त्यसको कसैको हाइटको कारणले, कसैले के को कारणले, कसैले के को कारणले हुँदा पनि तर पनि खेलाडीहरू 19-20 हो। हाम्रो नेपालको प्रशिक्षकहरू, रेफ्रीहरू अन्तर्राष्ट्रिय स्तरमा रेफ्रीहरू, जजहरू पुग्नु भएको छैन। त्यो अन्तर्राष्ट्रिय उसमा चाहिँ हाम्रो नेपालको जम्मा 2-3 जना मात्रै हुनुहुन्छ। त्यो लेभलसम्म हामीले जुन रेफ्रीहरू, कोचहरू पुर्याउन सक्दैनौँ तबसम्म हाम्रो त्यो टार्गेट अलिक समस्या हुन्छ। खेलकै हिसाबले मात्रै अगाडि बढ्नको लागि अलिक समस्या हुन्छ। त्यो भएकोले हामीले रेफ्रीहरू पनि, प्रशिक्षकहरू पनि, कोचहरू पनि त्यहाँसम्म पुर्याउन सक्दाखेरि हाम्रो खेलाडीहरूले पनि 20-25 वर्षसम्ममा अथवा 10 वर्षमा पनि हामीले त्यो टार्गेटमा जान सक्छौँ।
प्रायः सबैजनालाई सोध्ने गर्छु होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ, यहाँको लामो अनुभव रहेको छ, नेपालमा कराते खेललाई अझ राम्रो र विश्वस्तरीय बनाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरो एउटा संसारमा के छ भने हरेक फिल्डमा सुरक्षा भन्ने हुन्छ, त्यस पछाडि स्वास्थ्य भन्ने हुन्छ, अनि योजना हुन्छ नि। त्यस्तै राखेप, नेपाल कराते महासङ्घ, खेलकुद मन्त्रालय, प्रदेश मन्त्रालय, यिनीहरूले हरेक खेलका महासङ्घहरूलाई सहज बनाइदिनु पर्यो। तपाईँले एउटा खेलाडी खेल्न जानु पऱ्यो भने त्यसको 3 पुस्ते झिकेर उसलाई अनेक दुःख दिइरहेको हुन्छ। काहीँ खेल्नु पऱ्यो भने खेल्नको लागि उसका भौतिक पूर्वाधार हुँदैन। यी गर्नको लागि यी विधामा रहेका हरेक खेलले एउटा सहज बनाइदिने, सहज बनाइदिइसकिसकेपछि त्यसबाट उत्पादन हुने कुराहरू त त्यसै पनि छ। आज शिक्षाको क्षेत्रमा हाम्रो नेपालका विद्यार्थीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा टप भएका छन् नि।
हजुर।
त्यो के भन्दा यो 10औं 20औं वर्ष पछाडिको उपलब्धि अब बच्चाहरूले देखाउन थाले प्राइभेट अथवा सरकारी विद्यालय मार्फत। त्यस्तै यी हरेक सङ्घहरूलाई खेलकुद मन्त्रालय राखेपले प्रदेश खेलकुदले एउटा सहज बनाइदिनु भयो, यसलाई सपोर्ट गरिदिनु भयो। यहाँ त अन्तर्राष्ट्रिय स्तरमा कुनै गेम गराउन जानु पर्यो यताउता भनेदेखि हामीले चाहिँ त्यहाँ ल्यायौँ भने उनीहरू त्यहाँ हो कि होइन भनेर त्यो नराम्रो पक्ष चाहिँ चिठी पठाइदिने के गर्ने भइरहेको हुन्छ। त्यसमा अर्को सङ्घले अनेक यस्तो बहाना बनाएर चाहिँ उनीहरूलाई खेदिरहेको हुन्छ। यो खालको त हटिसकेपछि वातावरण राम्रो हो, सङ्घहरूलाई राम्रो वातावरण बनाइदियो भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाडीहरू उत्पादन हुन जति पनि सक्छन्।
अन्त्यमा मैले यहाँलाई के सोध्नु छुटेका प्रश्न र यहाँको मनमा लागेका केही कुरा छन् भने बताइदिनुहोस्।
अन्तिममा मेरो त्यस्तो खासै त केही पनि छैन, सबै कुराहरू भनिसक्यौँ। तर पनि अहिलेको हाम्रो धेरैवटा सङ्घमध्येमा नेपाल कराते महासङ्घले यी चारवटा विधा र यी 70-80वटा कराते र 25-26वटा उहाँहरूसँग जोडिएका करातेहरूलाई एउटा माहौल बनाइदिनु पर्नेछ, रिन्यू गर्नको लागि एउटा माध्यम बनाइदिनु पर्नेछ। मैले अघि पनि दोहोऱ्याएको थिएँ कुराहरू, फेरि दोहोऱ्याएँ। नेपाल कराते महासङ्घले जति पनि अहिले दर्ता गरिदिनु पर्ने प्रक्रियाहरू छ, दर्ता गरिदिनु, सङ्घहरूलाई दर्ता गरिदिनु, नगर्ने हो भनेदेखि तिनीहरूलाई पनि एउटा लेटरको हिसाबमा यसले यो त कारणले पाउँदैन भन्ने खालको जति पनि कुराहरू छन्, नेपाल कराते महासङ्घ, राष्ट्रिय खेलकुद परिषद, मन्त्रालयले यी सबै सङ्घहरूलाई चाहिँ आफ्नो नियममा राखेर दर्ता गरिदिने काम गर्नुपर्ने देखिएको छ।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।